मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा तनहुँको आयोजनामा आज यो 32औँ विश्व मूलवासी दिवस कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा आउनुभएका आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ केन्द्र सभाको सचिव मणिबाबु लिम्बूज्यू, त्यसपछि विशेष अतिथिज्यू गण्डकी प्रदेश सभाका अध्यक्ष प्रेम थापा मगरज्यू र विभिन्न जिल्ला सभा, नगर सभा, वडा सभा, गाउँ सभाबाट आउनुभएका सम्पूर्ण र शुभेच्छुक बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सम्पूर्णलाई मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शुभकामना, सम्पूर्णलाई जय मंगोल। मेरो यो खस भाषा अलि प्रष्ट छैन है, किनभने यो हाम्रो भाषा नभएको हुनाले अब मगरको आफ्नै भाषा हुन्छ, तामाङको आफ्नै, गुरुङको आफ्नै भाषा हुन्छ। यो हाम्रो भाषा नभएको हुनाले कोही कोही ठाउँमा यो मान्छेले, यो भोटेले नेपाली भाषै बोल्न नआउँदो रहेछ भन्छ, यो हाम्रो भाषै होइन। हामीले चाहिँ किन स्कुल कलेजमा बुढी धेरै फेल हुन्छ भन्दाखेरि बाहुन छेत्रीको छोराछोरीलाई पास हुन्छ, हाम्रो फेल हुने कारण किन? हाम्रो भाषामा उसले जाँच दियो त उसले सबै सबै गुल्लिन्छ भन्दै आज यो 32औँ विश्व मूलवासी दिवस मनाउने आउने क्रममा अघि पूर्व मित्रहरूले भन्नुभयो कि दमौलीमा यति र्‍यालीहरू देखेको थिएँ कि पहिला काठमाडौँतिर पनि धेरै देख्थेँ मैले यस्तो र्‍यालीहरू, बिचमा हरायो। अहिले फेरि उनीहरू फेरि त्यो विभिन्न षड्यन्त्र गरेर यहाँ नेपालको जनताहरूले चाहिँ मूलवासी मङ्गोलहरू निकै चेतनशील भएको छ, निकै अगाडि बढ्न थालेको छ। फेरि एउटा नयाँ षड्यन्त्र जाल बिछाएर मूलवासी र आदिवासीको शब्द आकाश र पाताल नै फरक पर्छ। जस्तै उनीहरूले आदिवासी मनाएको छ, जो मूलवासी दिवस, मूलवासी भन्ने जो अन्तर्राष्ट्रियमा दर्ता गरेको जो एउटा रेगुबेटा मिन्जु भन्ने एउटा नारी छ, उहाँको फोटो चाहिँ राखेको छ, तर दिवस चाहिँ आदिवासी मनाउँछ। अघि सरहरूले भन्नुभयो कि आदिवासी भनेको यो देशको मान्छे होइन। अहिले त्यो दमौलीमा जो नारा लगाइरहेछ, नेताले चाहिँ के नारा लाउँछ भने आदिवासी जनजाति भन्छ, जनताले चाहिँ जिन्दाबाद जिन्दाबाद भन्छ। यसको अर्थ के हो थाहा छ तपाईँलाई? म बाहिरबाट आएको, जनताले जिन्दाबाद भनेको छ। म जनजाति हो, आदिवासी जनजाति जिन्दाबाद भन्छ। त्यो उसको जुन र्‍यालीमा आउनेले जिन्दाबाद भन्छ। त्यसको अर्थ म यो देशको मान्छे होइन, जिन्दाबाद जिन्दाबाद, म यहाँ बस्दै बस्दैन भने जस्तै हो यो चाहिँ। तपाईँहरूको यो घर होइन, होइन? यो मेरो घरै होइन, यो हल मेरो हुँदै होइन, म यहाँ बस्दै बस्दैन भने म त भोलिदेखि दुब्लो सुब्लो बोकेर म यहाँ बस्न थालिहाल्छु कि। त्यस कारणले संसारमा दुईवटा लाटपुर्जा हुन्छ है। एउटा आफ्नै बास घरको लाटपुर्जा हुन्छ खेती किसान गर्नलाई, र अर्को भनेको अधिकारको लाटपुर्जा हुन्छ। जस्तै एउटा उदाहरणको लागि हाम्रो तनहुँ जिल्लाको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँसँग तनहुँ जिल्ला पुरा किन्ने उहाँसँग पैसा छ, तर उहाँको सरकारी कार्यालय काम गर्नु पऱ्यो भने एउटा साधारण व्यक्तिले वडाबाट जितेर गएको उहाँको सिग्नेचर बिना उहाँ केही पनि काम बन्दैन कि, चाहे पैसा दियोस् या पैसा नदियोस्, अधिकार भने त्यो ठुलो हो। वडाबाट हुँदै जिल्लाको अधिकार कोसँग हुन्छ त? सिओसँग हुन्छ। त्यस्तो हुँदै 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 गएपछि सिँगै देशको एउटा लाटपुर्जा हुन्छ, फेरि त्यो कानुनको लाटपुर्जा, अधिकारको लाटपुर्जा हुन्छ। त्यो अधिकारमा चाहिँ तपाईँ हामीले संविधान संविधान भन्छ, सबैलाई थाहा छ, संविधानभित्र के लेखेको छ कसैलाई थाहै छैन। संविधानभित्र उनीहरूले चाहिँ पहिले अधिकार राखेको हुन्छ। हामीले चाहिँ आदिवासी जनजाति, आदिवासी जनजातिको देशको मूल कानुन हुन्छ नि, जो राष्ट्रपति, प्रधानमन्त्री, जो मेन मेन चाहिँ हामीले बोल्नु पाउँदैन कि, त्यो अन्तर्राष्ट्रको नियमले पनि त्यो भन्छ। आदिवासी जनजातिले कहीँ झैँ झगडा गऱ्यो भने अथवा मऱ्यो भने तपाईँले आदिवासी जनजाति मान्छेले अन्तर्राष्ट्रियमा मुद्दा हाल्नु पऱ्यो भने उनीहरूले मुद्दा लिँदैन। ए, त्यो तपाईँले झगडा नगरोस् त्यतिसम्म भन्छ। मुद्दा लिने, अन्तर्राष्ट्रियले मुद्दा लिने भनेको मूलवासीको मात्रै हो। किनभने एउटा उदाहरणको लागि तपाईँ कसैको घरमा झैँ झगडा भयो भने चौकीमा निकाल्न जाने बेला दुई चारजना मान्छे त सचिवमा बस्नु पऱ्यो।
आदिवासीको झैँ झगडामा मूलवासी जिम्मा बसेर निकाल्दैन, भोलि भोलि यसले अर्कै घटना घटाउला नि भनेर ऊ जिम्मा बस्दैन कि। त्यस कारणले एउटा हाम्रो मान्छेहरू अब यहाँ विभिन्न एक्स आर्मी बुबुहरू पनि हुनुहुन्छ होला। उहाँहरू अब महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ कि डर शेर्पा गोर्खालीले भन्नुभएको रहेछ, कहिले हो जस्तो पनि लाग्छ। बाहुन छेत्रीले चलाउँदै नचलाएको, देख्दै नदेखेको हात हतियारहरूले हाम्रो पुर्खाले चलाएर आएको छौँ। तर त्यही पुर्खा एयरपोर्टमा झरिसकेपछि, काठमाडौँको एयरपोर्टमा झरिसकेपछि एउटा 35-40 किलोको बाहुन छेत्रीदेखि डराउँछ। डर शेर्पा गोर्खाली त्यसो भनेको त होइन रहेछ। त्यस कारणले यो अधिकार भनेको स्कुलमा पढाउने शिक्षकहरूले अधिकार, उसलाई कलम चलाउने अधिकार दिएको हुन्छ, जस्तै सेनाहरूलाई चाहिँ हतियार चलाउने अधिकार दिएको हुन्छ। अनि मूलवासी र आदिवासी भन्ने चाहिँ बुढापाकाले भन्थ्यो, लेखेको पाइन्छ, देखेको पाइँदैन भन्थ्यो नि। जस्तो तपाईँलाई अधिकार, तपाईँले आदिवासी जनजाति स्वीकारेपछि तपाईँको छोराछोरी त आदिवासी नै हुन्छ नि त, मूलवासी त हुँदैन। त्यस कारणले सकेसम्म तपाईँलाई आदिवासीमा जानुहुन्न, किनभने आदिवासी जनजाति फर्म भर्नुभन्दा अगाडि त फर्ममा लेखेको हुन्छ, म फलानाको बाजेको छोरा, उसको नाति, आजको मितिबाट आदिवासी स्वीकारेको भनेर, आजको मितिबाट म यो देशको मान्छे होइन भनेको। हाम्रो मान्छे डिग्री गरेको छ, मास्टर गरेको छ, त्यो पनि डबल डिग्री बनाएको छ। तपाईँ को सोद्धा म मतवालेको छोरा, मतवालेको छोरा भन्छ, छाती पिट्छ। मतवाले भन्दा म त जोरेको छोरा भनेको। हाम्रो त्यो कुरा पनि बुझ्दैन, झोलामा डिग्री बोकेर हिँड्छ फेरि। अब यहाँ धेरै समय कम भएको हुनाले प्रमुख अतिथि अध्यक्ष हुनुहुन्छ। यो 32औँ विश्व मूलवासी दिवस जिल्ला सभा तनहुँको आयोजनाले आज थोरै बोली दिने मौका भएकोमा सम्पूर्णलाई धेरै धन्यवाद, आयोजक सभालाई पनि धन्यवाद। अलिकति प्रष्ट भएन होला, मैले अघि नै भनेँ, हाम्रो यो खस भाषा हाम्रो नभएको हुनाले शब्द प्रष्ट नसुनेको, सुन्नु भएन भने त्यसैले चाहिँ क्षमा चाहन्छु। छुट्दाको जय मंगल।